श्री गणेशाय नमः। रिद्धि सिद्धि सहिताय भो गुरु गणपतये नमः। शङ्करं शङ्करोचार्य केशवं बादरायणं सूत्रवस्य कृतौ वन्दे भगवन्तु पुनः पुनः। बर्हा पीडाभिरामं मृगमदतिलकं कुण्डलं क्रान्तगण्ड्यं कञ्जाक्षं कम्बुकण्ठं स्मितयुगलमुखं स्वाधरे न्यस्तवेणुं श्यामां शान्तं त्रिभङ्गं रविकर वसना भूषितं वैजयन्त्यः वन्दे वृन्दावनास्थं युवतिशतवृतां ब्रह्मगोपालवेशम्। नारायण परो ब्रह्मा नारायण परोग्रज नारायण परो देवो नारायण परां गतिः। कृष्णं नारायणं वन्दे कृष्णं वन्दे पृथासुतां कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे व्रजप्रियम्। शुकरूप प्रबोधज्ञ सर्वशास्त्रविशारद एतत्कथा प्रकाशेन मदज्ञानं विनाशयः। संसारसागरे मग्ना दीनं मां करुणानिधे कर्ममोहगृहीताङ्गं मामुद्धार कृपानिधे। परमानन्द स्वरूप परमात्माका अमृत आस्वादन गर्दै रसराज स्वरूप परमात्माका अमृत तत्त्व श्रवण गरेर आनन्दमा रमण गरिरहनुभएका सम्पूर्ण श्रोतेन्द्रियगणहरूमा जय श्री राधे। प्रातकालीन प्रस्तुति साधना सञ्जीवनी कार्यक्रमको तर्फबाट यहाँहरूलाई शुभ प्रभात। जय श्री राधे। जय जय राधा रमण हरि बोल, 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 जय जय राधा रमण हरि बोल। राधा रमण जय जय राधा रमण जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल। भगवानका चरणारविन्दको युगलको वन्दन गर्दै शुकदेव स्वामी राजर्षि परीक्षितका प्रति मङ्गलमय प्रभुका अमृत आस्वादन गराइरहनु भएको छ, कृपा गरिरहनु भएको छ। भाग्योदयेन बहुजन्म समावृतेन सत्सङ्गमं च लभते पुरुषो यदा हि। भाग्यको उदयबाट नै सज्जनहरू भगवानका श्री अमृत सत्सङ्गत श्रवण गर्ने शुभ अवसर, शुभ मङ्गलमय समय जनहरूलाई प्राप्त हुँदछ। त्यसैले भाग्यमानी त्यही जीव हो जसले यो शरीर प्राप्त गरेर परमात्माको आश्रय स्वीकार गरेको छ। संसार रूपी विषयबाट बच्नका लागि बारम्बार यो नौका रूपी शरीरले परमात्माको नामलाई बोक्नुपर्छ। त्यो नामले ऊ पारी तारिदिन्छ। त्यसो हुनाले नौका हो यो मानव जीवन। मानव जीवन भवतरण गर्ने यो नौका हो। त्यसैले दुर्लभम मानुषम देहम देहीनाम क्षणभङ्गुरः दुर्लभम मानुषम मन्ये वायुरेव सुदुष्करम। मानव जन्म प्राप्त हुन बडो कठिन छ। हजुरहरूले देखिराखिबक्सेको छ। सारा जीव जन्तु सरीसृपहरू छन्, जलचरहरू छन्, स्थलचरहरू छन्, उभयचरहरू छन्, सरीसृपहरू छन्। यी सबै शरीरहरू 84 लाख प्रकारका प्राणीहरू ब्रह्माजीले सृष्टि गर्नुभएको छ। तर सर्वश्रेष्ठ प्राणी मानव चोला हो। मानव चोला भनेको अन्तिम चोला हो। यदि त्यसैले यो शरीर प्राप्त गरेपछि सज्जनहरू अलिकति बुद्धि पनि हामीलाई पलाउँछ। हामीले के गर्नुहुन्छ, के गर्नु हुँदैन, कुन कार्य गर्दा राम्रो हुन्छ, कुन कार्य गर्दा राम्रो हुँदैन भनेर बुझ्नुहुन्छ। र यही शरीरद्वारा अधिष्ठारूप भगवान परमात्मालाई जनहरूले प्राप्त गर्नुपर्छ। त्यसैले दुर्लभम मानुषम देह, हे राजन, मानव देह प्राप्त गर्न बडो दुर्लभ छ। धेरै ठुलो तपस्या गर्नुपर्छ, समय धेरैवटा अडचनहरू काटेर बल्ल मानव तनु प्राप्त हुन्छ। मानव तनु शरीर प्राप्त गरेर पनि हरिको आश्रय लिने जन विरलै हुन्छ। हाउ लाउ बिलाउमा जनहरू आनन्द मोज मस्ती लिइरहेका देखिन्छन्, तर होइन, एकैछिनको आनन्द मस्ती हो त्यो। तर यस्तो आनन्द लिनु पर्यो जनहरूले राजन, जुन आनन्द प्राप्त गरेपछि कहिले पनि नछुटोस्। त्यो आनन्दको नाम हो ब्रह्मानन्द। ब्रह्मानन्दम कलिमलमथनम पावनम पावनानम। त्यो ब्रह्मानन्द स्वरूप परमात्मामा जब हाम्रो आश्रय बन्दछ, आश्रय हामीले परमात्मासँग जोड्दछौँ, परमात्माको सङ्गमा हामी आश्रित बन्दछौँ, त्यति बेला त्यो मानव जुनी धन्य हुन्छ। धन्य अहो अमी आल्यो गोविन्दाङ्ग्रब्जिरेणव। गोविन्दका चरणारविन्दको चिन्तन गर्न मन शुभ हुन्छ। भगवानका मङ्गल्यमय स्वरूपभूत आनन्दको अनुभव गर्न मन हुन्छ। त्यसो हुनाले महामुनिजनहरू बारम्बार केवल अनुभवानन्द स्वरूप सर्वदृक् स्वयं, आफैले त्यो अनुभवको पिण्डी आफै बन्दछ, आफैले प्राप्त गर्ने हो, आफैले त्यसको अनुभव पनि गर्ने हो र आफै आनन्दै आनन्दका घनीभूत तत्त्व ब्रह्म परमात्मालाई साक्षात्कार गरेर आनन्द मात्र निजबोध स्वरूपमेकम, आनन्द स्वरूप परमात्मामा एकत्रित भएर बाहिरी प्रपञ्चबाट राजन जन रहित हुन्छन्। दुर्लभम मानुषम मन्ये वायुरेव सुदुष्करम। अनेक प्रकारका दुष्कर संसारको वायु चलिरहेको हुन्छ, रमाइलो जस्तो देखिरहेको हुन्छ, तर दुष्कर संसारतिर जीवहरू प्रकृतितिर नै भ्रमित हुँदछन्। त्यसका कारणले बारम्बार अनेक प्रकारका दुःख भोग्नुपर्छ। दुर्लभ मानुष्य जुनी प्राप्त गरेपछि राजन परमात्माको आश्रय लिनु, परमात्माको विषयमा स्वाध्याय गर्नु, यो नै कल्याणमय छ। त्यसो हुनाले साधु सन्त महात्मा योगेश्वरहरू भक्तवृन्द फकिरी आनन्दले विभूषित भएर हरि शरणम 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 हरि शरणम, भगवान त्यो परमात्माको शरण स्वीकार गर्दछ, त्यो धन्यशाली। भगवान परमात्मालाई प्राप्त गर्नका लागि आज तपाईँको जीवन पनि धन्य भएको छ। मानव जुनी प्राप्त गरेर, राजा भएर, सम्पत्ति प्राप्त गरेर आज तपस्वीले आशीर्वचन स्वरूप दिएको तपाईँले त गाली गरे जस्तो लागेको होला, तर साधु सन्त महात्माहरूले दिएको गाली पनि पुरुषार्थका लागि हुन्छ, गाली पनि आशीर्वचन हुन्छ। कसरी भन्दा विठ्ठल मङ्गलको प्रसङ्ग आउँछ। बारम्बार योगीका अगाडि गएर विठ्ठल मङ्गलले पुकार गर्नुहुन्छ, गुरुदेव मलाई दीक्षा दिनुहोस्। यो कहाँ को होला भन्दा यो एउटा तल्लो जातिको वर्णको जन हो, यसले अनेक प्रकारका चिजहरू छुनु हुँदैन। तर गुरु योगीहरूलाई त्यो कुरा वाचन गर्ने अर्थ भएन, उहाँले टाइम छैन भनिदिनु भयो। धेरै नै समय भयो टाइम नभएको। आज भने गुरु महाराज परम त्यागी यशस्वी सबै लुगासुगा खोलेर एउटा सानो कोपिन लगाएर जल हातमा बोकेर कान जनैमा भिरेर शौचालयका लागि शौच विचारका लागि जाँदै हुनुहुन्थ्यो। यो समयमा त पक्कै गुरुजी खाली हुनुभएको होला, खाली हुनुहोला, आज टाइम होला पक्कै, किनभने उहाँले यस समयमा कुनै पनि काम गर्नुभएको छैन भन्ठानेर गएर गुरुदेव मलाई दीक्षा दिनुहोस्, मलाई शिक्षा दिनुहोस् भनेर दण्डवत प्रणाम टाढै टाढैबाट गर्नुभयो। गुरुदेवलाई क्रोध आयो, महात्माले भन्नुभयो विठ्ठल भन् प्रजा भनेर गाली गर्नुभयो। सारा शास्त्रहरूले प्रतिसन्दर्भ आदि भावात्मिका ग्रन्थहरूमा यो मङ्गल्यमय अमृतको आख्यान गरिएको छ। कृपा गरेर आज्ञा भयो, विठ्ठल भन्, ओहो गुरुदेव म दण्डवत आभारी भएँ, हजुरलाई प्रणाम गर्दछु भनेर बारम्बार परैबाट प्रणाम गर्दै खुसी भएर विठ्ठल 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 मात्र यो भगवान हो। गुरुदेवले मलाई दीक्षा दिनुभयो आज, गुरुको यो मन्त्रलाई म साकार गर्दछु भनेर भोक लागेको थियो। भोक लागेका जनलाई यो खाना मिठो भयो यो नमिठो भयो भन्ने त आउँदैन। ज्ञान जान्न अगाध भगवानको आश्रय लिनका लागि जसलाई प्रीति बढिरहेको छ, ती जनहरूका लागि बाहिरी प्रपञ्चको विषयगत वस्तु त बन्दैन। त्यसो हुनाले उहाँले गुरु तत्त्वलाई जान्नु भएको छैन। गुरुले बक्सेको मन्त्र जप्नुपर्छ भन्ने थाहा छ। जप्ता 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 साक्षात् द्वारिकानाथ भगवान परमात्मा आएर दर्शन दिनुभयो। विठ्ठल मङ्गल एकाकार भएर भगवानको ध्यान गर्न लाग्नुभयो। भगवानले भोजन, रुक्मिणी आदि महिषीहरूले भोजन, 84 व्यञ्जन षड्रसले युक्त भएको भोजन भोग लगाउँदछन्। भगवान विठ्ठल मङ्गललाई भोजन गराउनुहुन्छ र आफू पनि भोजन गरिबक्सिन्छ। गिरनारमा भगवान परमात्मा आज पनि दर्शनीय होइबक्सिन्छ, जहाँ महामुनीश्वरहरू हजारौँ भक्तवृन्दहरू गएर त्यहाँ दर्शन गर्नुहुन्छ। यसलाई दिव्यमय भगवानका यी स्थानहरू मङ्गलकारी, आनन्दमय, सुखमय र समृद्धमय छन्। भगवानले आशीर्वचन दिनुभयो, जय हो गुरुदेव, आज मैले साक्षात् द्वारिकानाथ भगवानको दर्शन पाएँ। हजुरका आशीर्वचनले गर्दा आज त्यो भगवानको मङ्गल मैले दर्शन प्राप्त गरेँ। हजुरको जय होस् भनेर आएर दण्डवत प्रणाम गर्नुभयो। गुरुजीले भन्नुहुन्छ, मैले यत्रो त्याग गरेँ, तपस्या गरेँ, सोच विचार ध्यान गरेँ, तैपनि मैले त्यो भगवान परमात्माको आजसम्म दर्शन अभिलाष प्राप्त गरेको छैन। तर मैले एउटा गोबरको गुइठो भन भनेर साधारण नाम कसो दिएको थिएँ, त्यो नाम मेरो वाक्यलाई श्रवण गरेर त्यही नाम जपेर आज भगवान द्वारिकानाथ परमात्मालाई साक्षात्कार मेरो भक्तले गर्यो। वास्तवमा भगवानका लागि कोही वर्णसँग लेनदेन छैन। भगवान प्रेमको भोको होइबक्सिन्छ, भजनालम्बीहरूको भजनको भोको होइबक्सिन्छ। भगवान अनेक प्रकारका कर्मकाण्डका बन्देजहरूसँग उसले मतलब राख्दैन। तर समाज चल्नका लागि एउटा निषेधका परिभाषाहरू हुने गर्दछन्। तर अन्तिममा ब्रह्मानन्द परमात्माको स्वरूपमा प्राप्त भएका जनहरूले निषेधको वाक्यलाई परित्याग गरेका हुन्छन्। निषेध त्यहाँ केही पनि छैन, किनभने कि लेनदेनै छैन। लेनदेन नभएपछि निषेध पनि त रहेन नि। यो गर यो नगर भन्ने परिभाषा पनि रहेन। उसलाई त्यो गरेर के हुने, नगरेर के हुने, त्यसको परिभाषासँग उसलाई लेनदेन छैन, परिभाषा छैन। गुरुदेवले विठ्ठल मङ्गलका चरणको वन्दन गर्नुहुन्छ। तपाईँ भगवानको प्रिय भक्त हुनुभयो, भगवान नै हुनुभयो, भगवानले आश्रय तपाईँलाई प्रदान गर्नुभयो। त्यो भगवानका लागि अहङ्कारजन्य कर्मकाण्ड भन्दा माथि उठेर भक्तिको पराकाष्ठ अवस्थामा रहेर एजन गर्नुपर्दछ भन्ने मलाई पनि ज्ञान प्राप्त भएको छ। अब भक्त र भगवानको सम्बन्ध मलाई राम्रो थाहा छ। हे विठ्ठल मङ्गल, भगवान परमात्माको सर्वदा तपाईलाई कृपा भइरहोस् र म पनि अब सर्वदा अहङ्कारबाट रहित बनेर वर्णका विचार नगरिकन भक्तिले पराकाष्ठमय अवस्थामा प्रवेश गर्दछु र त्यो विठ्ठल मङ्गल भगवान नारायण परमात्मालाई साक्षात्कार गर्दछु भनेर प्रतिवचन गर्नुभएको छ। त्यसैले भगवानले आज्ञा भयो, मनैव मनुष्याणां कारणं बन्ध मोक्षाय।
मनले नै बन्द गर्छ जीवलाई, बन्धन मनले नै मोक्ष गर्दछ। त्यसैले बन्धन हुने कि मोक्ष हुने त्यो हामीले जान्न जरुरत छ। भगवान विठ्ठल मङ्गल नामले आज पनि साक्षात् भगवान द्वारिकानाथ प्रभुको दिव्यमय दर्शन हुने गर्दछ। जुनागढमा गिरनार पर्वत साक्षात् कृष्णमय दर्शन आज पनि हुन्छ। परमात्माका लागि सम्पूर्ण जगत भगवानको फुलबारी हो। उसका लागि हामी जति राम्रा नराम्रा जनहरू छौँ सबै भगवानका फुलबारीका फुलहरू। त्यसैले सर्वदा जनहरू सुगन्धित वासना आउने ब्रह्ममय आनन्द र परमानन्द सुखमय हुन जरुरत छ भनेर शास्त्रहरूले अवबोधन गरेका छन्, गाएका छन्। योगी सन्त महामुनिन्द्र जनहरूले, परम त्यागी जनहरूले एकाकार भएर त्यो भगवान परमात्माको एजन गर्नुहुन्छ र साक्षात् शिव तत्त्वमा गएर आफूलाई लय गराइदिनुहुन्छ। त्यस्ता महामुनि जनहरूको म चरण वन्दन गर्दछु, योगेश्वरहरूको म चरण वन्दन गर्दछु, सुखको म चरण वन्दन गर्दछु। सुखदेव स्वामी बडो खुसी भएर राजर्षि परीक्षितलाई भन्नुहुन्छ, भगवान परमात्मन दिव्यमय नित्य चर्चा गर्दै हुनुहुन्छ। नित्यप्रति भगवान गृहस्थमा आश्रय ग्रहण गरिसकेपछि भगवानका बिहानदेखि बेलुकासम्मका अथवा उठ्ने बेलादेखि शयन गर्ने बेलासम्म पनि भगवानलाई फुर्सद छैन। तर परमात्मा सर्वदा सो अध्याय गरिबक्सिन्छ। सो अध्याय गरेर त्यो भगवान नारायण परमात्मा आफैले आफैभित्रको अखण्ड कोटि आनन्द, अखण्ड कोटि सूर्यहरूको दर्शन गरिबक्सिन्छ, विराट स्वरूपको दर्शन गरिबक्सिन्छ। त्यसैले केवल अनुभवानन्द स्वरूप सर्वदृक् स्वयं, केवल अनुभवको पराकाष्ठ अवस्थामा नै जनहरू आफैले आफैभित्रको ब्रह्म नारायण परमात्मा विभुलाई साक्षात्कार गरेर त्यही परमात्मा म हुँ र त्यही भगवान मैले दर्शन गरिरहेको छु भनेर बारम्बार भगवानको एजन गर्नुहुन्छ। परमात्मा परब्रह्म विभु सम्पूर्ण सेवाहरू सकिबक्सेर जति पनि लीलाहरू भगवानका थिए राजन, जति पनि आश्रयहरूमा भगवान आश्रित भइबक्सेको छ अथवा 16,108 रूपहरू भगवानले धारण गरिबक्सेको छ, अरू पनि अनन्य छन्। सबै रूपलाई एउटै रूप बनाइबक्सेर भगवान सुधर्म सभामा सवारी भइबक्सिन्छ। सुधर्म सभाले निर्णय गर्दछ। सम्पूर्ण विद्वत सभा त्यहाँ उपस्थित हुनुहुन्छ। उग्रसेन सुधर्म सभामा उपस्थित हुनुहुन्छ राजा। भगवान सच्चिदानन्द आनन्द घन श्री कृष्णचन्द्रदेव प्रभु आफ्नो आयुधका साथमा सारा अघिका शक्ति विष्टव्य छरिएका आफ्ना स्वरूपहरूलाई एउटै बनाइबक्सेर सुधर्म सभामा सवारी भइबक्सिन्छ। सम्पूर्ण जाग्रत स्वप्न सुसुप्तिको अवस्थाद्वारा जसलाई प्राप्त गर्नका लागि बडो कठिन छ, त्यो भगवान परमात्माले आफ्ना कार्य नीति शतकले गर्नुपर्दछ र बिहानदेखि बेलुकासम्मको समय आफूले जुन कार्य गरिन्छ, जुन धर्म गरिन्छ, जो स्वाध्याय कर्महरू हुने गर्दछन्, नित्य नैमित्तिक कर्महरू गर्दछन्, यसको लेखाजोखा गरिबक्सिन्छ। यसैले गीता दैनन्दिनीमा हामीले दैनिक के गरेका छौँ त्यसमा लेख्नु भनेर महामुनिजनहरूले हामीलाई गोरखपुर प्रेसबाट गीता दैनन्दिनी भन्ने डायरी प्रदान गर्नुभएको छ।
रत्न पुस्तक भण्डारबाट यहाँले लिन सक्नुहुन्छ, गोरखपुर प्रेसबाट यहाँ लिन सक्नुहुन्छ, सस्तोमा सजिलो गरेर। र त्यसमा दैनिक आफूले एक श्लोक गीता पाठ गर्ने, त्यहाँ मुनि आफूले बिहानदेखि बेलुकासम्म के गरिन्छ आजको डेटमा, आजको तिथिमा सो लेख्ने। गल्ती गरियो भने भगवानले आफैले आफैलाई ताडना दिनु भनी बक्सेको छ, आफैले आफैलाई सजाय दिनुपर्छ। अर्कोले गल्ती भनोस् नभनोस्, मेरो गल्ती मैले गरेको पनि हुनसक्छ। त्यसैले मैले मेरो गल्तीलाई महसुस गर्नुपर्दछ र सुध्रिने मौका आफैले आफैमा बनाउनुपर्छ। अर्कोले बाहिरका जीवले भनुन् वा नभनुन् भनी बक्सिया छ। सबैभन्दा ठुलो न्यायालय को हो त भन्दा न्यायालय तिमी नै हो। सबैभन्दा ठुलो सिद्धि विनायक, सिद्धिदाता तिमी नै हो। किनभने तिमीले बाटो भेराएको हुनाले नै, अनुसन्धान आफैले आफैलाई नगरेको हुनाले नै दुःख पाएको हो भनेर भगवानले राजन ज्ञान प्रशस्त गरिबक्सेको छ। यदि हजुरलाई म राजा हुँ, मैले यो कार्य गर्नु हुँदैन भन्ने ज्ञान भएको भए आज यो अमृत मिल्दथ्यो त? अहङ्कारका कारणले, तपाईँका पूर्वजहरूका परम त्यागका कारणले आज यो शुभमय अमृत तत्त्व प्राप्त भइरहेको छ। भगवान सच्चिदानन्द आनन्द घन प्रभु आनन्दपूर्वक राज गरिबक्सिन्छ। स्वर्णमयी भगवानका मङ्गल्यमय सिंहासनमा प्रभु राज गरिबक्सेको छ। जय विजय भगवानको सेवामा हुनुहुन्छ। भगवानका प्रिय भक्त उद्धवजी भगवानका साथमा राज गर्नुभएको छ। भगवानले मेरो दाहिने आँखो भनेको, दाहिने आँखाको ज्योति भनेको उद्धव तिमी हौ भन्नुहुन्छ। किनभने ज्ञानद्वारा प्रष्ट यो परमात्मा नारायण परमात्मा हो भनेर जानेका तिमी मेरा दाहिने आँखाका ज्योति हो भनेर आज्ञा भएको छ। भक्तलाई भगवान यति धेरै माया गर्नुहुन्छ। अहम भक्त पराधीनो, त्यसैले भक्तका अधीनमा बारम्बार जनहरू रहेर परमात्माले अनेक कार्य गरिबक्सिन्छ। भक्तका अधीनमा भगवान राज गरिबक्सिन्छ र भक्त भगवानका अधीनमा रहन्छ। सर्वस्वतन्त्र जनहरू हुन्छ। कृपामयी भगवान परमात्माले सबैलाई सुधर्म स्वभावबाट जगतका सारा प्रकारका विघ्नहरू नाश हुने, कल्याण हुने यो दिव्यमय स्वभाव प्राणीमात्रका लागि कृपा गरी बक्सिन्छ। यसैले हामीले पनि हाम्रा घरमा एउटा राम्रो मञ्च बनाउनुपर्छ, प्रभुलाई राज गरी बक्सिने र द्वारिकानाथ प्रभुको श्री विग्रह राखेर जय हो द्वारिकानाथ भनेर पूजा अर्चन वन्दन गर्नुपर्छ। पूजा सकेर भगवान परमात्मा सुधर्म सभामा सवारी भई बक्सिन्छ र जनहरूलाई पनि सर्वदा कल्याण हुन्छ। भगवानले आज्ञा भएको छ, जसले यो दिव्यमय मेरो नित्य चर्चा, नित्यप्रति गृहस्थाश्रमको नित्यचर्या दैनन्दिनी श्रवण गर्दछ, सुन्दछ र गर्दछ भने त्यो जन सर्वदा सारा सिद्धिहरूबाट विभूषित हुनेछ। मबाट बारम्बार करुणेक्षणम करुणाको पात्र बन्नेछ र मैले कमलेक्षणम कमलका जत्रा गट्टा, कमलका गट्टा जत्रा आँखा पारेर हेर्दछु, कृपा गर्दछु भनेर भगवानले आज्ञा भयो। यस्ता माङ्गल्य आनन्दमय स्वरूप भगवान द्वारिकानाथका चरणारविन्दको वन्दन गर्दै आजको माङ्गल्यमय स्वभाव हे राजन यहीँ परिपूर्ण हुन्छ। भोलि फेरि यो दिव्यमय अमृत आख्यान गरिनेछ। नित्यप्रति भगवानको स्मरण गर्नुपर्दछ भन्ने दिव्यमय अमृत शुकदेव स्वामीबाट राजर्षि परीक्षितलाई श्रवण गराउनु भयो भन्ने प्रसङ्ग यहाँहरूले यथामति श्रवण गरिबक्स्यो। जय श्री राधे। राधा रमणलाल की जय।
वैकुण्ठनाथ भगवान की जय। जय जय श्री राधे श्याम।